सहकारी प्रकरणमा गएको कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने त्यस यता प्रहरी हिरासतमा छन्। यो अवधिमा उनले 5 जिल्लामा प्रहरी हिरासतमा रात बिताएका छन्। सबैभन्दा बढी रवि कास्की प्रहरीको हिरासतमा बसेका छन्। सहकारीबाट रकम स्थानान्तरण गर्न उनको प्रत्यक्ष संलग्नता नभए तापनि त्यहाँबाट गोर्खा मिडिया प्रालीमा रकम पुगिसकेपछि अपचलन गर्न सामेल भएकाले उनीमाथि कारबाही गर्नुपर्ने सिफारिस संसदीय समितिले गरेपछि रवि अनुसन्धानमा तानिएका छन्। त्यसैका आधारमा गत कार्तिक 2 मा पक्राउ परेका लामिछानेलाई प्रहरीले रकम सारिएका सहकारी रहेको जिल्लामै पुर्याएर बयान लिइसकेको छ। पछिल्लो पटक वीरगञ्ज लगिएका उनलाई त्यहाँबाट काठमाडौँ हुँदै पुनः पोखरा लगिसकिएको छ। लामिछानेसँग प्रहरीले बयान लिइसके पनि अनुसन्धान अझै बाँकी रहेको जिकिर गर्दै बिहिबार 9 दिनको समय माग गर्दै जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। अदालतले 5 दिनको समय दिएको छ। यो सँगै लामिछाने आगामी 4 दिन प्रहरी नियन्त्रणमै रहने पक्कापक्की भएको छ। अब यो अवधिमा प्रहरीले उनीमाथिको बयान सकिसकेकाले प्रतिवेदन तयार पारी सरकारी वकिललाई राय दिनेछ। त्यही अनुरूप नै रविमाथि पुस 5 गते भित्र अदालतमा मुद्दा दायर गर्ने प्रहरीको तयारी छ। रवि कहिले हिरासत मुक्त हुनेछन् भने अन्यल नै रहेको छ। अझ अदालतमा मुद्दा पुगिसकेपछि रवि साधारण तारिखमा धरौटीमा रिहा हुन सक्नेछन् भने पूर्वपक्षका लागि हिरासतमा जाने सम्भावना पनि रहन्छ। तर लगातार 1.5 महिना भन्दा लामो समयदेखि रवि हिरासतमा रहँदा समेत उनले अस्पतालमा बसेर आफ्नो हिरासत अवधि कटाउने प्रयत्न भने गरेनन्। भिआइपी अभियुक्तहरूमा हिरासत छल्ने प्रवृत्ति आम बनेको छ, तर लामिछाने भने यसमा अन्य भन्दा फरक देखिएका छन्। आराम गर्न पनि नदिएर उनलाई रातारात अङ्गसार गरिएको भन्दै सरकारको चौतर्फी रूपमा आलोचना समेत भइरहेको छ। लामिछानेको परिवारले उनको मानवाधिकार हनन भएको उजुरी राष्ट्रिय मानव अधिकार आयोगमा दिएपछि नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवरलाई बयानका लागि बोलाइएको थियो, तर उनले आफू नगएर प्रतिनिधिलाई मात्रै पठाएका थिए। अदालतमा समेत न्यायाधीशले रविको स्वास्थ्य बारेमा ध्यान दिन प्रहरीलाई निर्देशन दिएका छन् भने हिरासतको बसाई बारेमा रविसँग पनि चासो राखेका छन्। चिकित्सकको रिपोर्टका अनुसार उक्त दिन रवि लामिछानेको ब्लड प्रेसर ह्वात्तै बढेर 180/90 पुगेको थियो। रवि लामिछानेको सार्वजनिक स्वास्थ्य रिपोर्टका अनुसार त्यस यता उनको ब्लड प्रेसर लगातार बढिरहेको छ। उनको स्वास्थ्य अवस्थाका बारेमा विभिन्न खबर आएपछि रासोपाका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य डाक्टर चन्दा कार्कीले रविलाई पोखरामा पुगेर भेट गरेकी छिन्। उनले रविको स्वास्थ्य अवस्था अस्पतालमा गएरै बस्नुपर्ने भए तापनि उनले प्रहरी हिरासतमा नै बस्ने बताएपछि आवश्यक औषधि सेवन गर्न आफूले अनुरोध गरेको बताएकी छन्। रविको ब्लड प्रेसर बढेपछि बुधबार अस्पताल लगिएका उनलाई चिकित्सकले त्यही बसेर उपचार गर्ने सुझाएका थिए, तर त्यसलाई अस्वीकार गरेर लामिछाने हिरासतमा बस्दै आएका छन्। कुनै व्यक्तिको ब्लड प्रेसर 180/90 हुनु चुनौतीपूर्ण मानिन्छ। अझ व्यक्तिको ब्लड प्रेसर पहिलो पटक यसरी बढेको छ भने आकस्मिक कक्षमा राखेर नै बिरामीको उपचार गर्नुपर्छ। तर रवि अस्पताल गएर नबस्ने पक्षमा रहेको रासोपाका केन्द्रीय सदस्य दीपक बोहराले बताएका छन्। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई गोर्खा मिडियामा रकम सारिएका सबै सहकारीमा लगेर बयान लिइसकिएको छ। बयान सकिएकाले प्रहरीले अब भने राय सहितको फाइल बुझाउने तयारी गरेको छ।